आजको टपिक रहेको छ घाताङ्क भनेर र यहाँ दुईटा प्रश्न देख्न सक्नुहुन्छ। 64 पावरमा 2/3 छ भने अर्कोमा 81 डिभाइड बाई 3 को होल पावरमा 1/3 छ। आउनुहोस् यिनी दुईटालाई वान बाई वान गर्दै गरौँ। अब यो 64 पावरमा 2/3 छ भनेपछि अब यो घाताङ्क आधार 64 छ, यो घाताङ्क 2/3 छ भनेपछि यसलाई 64 भनेको कतिको क्युब हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। 4 चौको 16 चौको 64 भनेको 4 को क्युब हो भनेपछि 4 को क्युब यो भयो, यो 64 भयो, 2/3 यो भयो बराबर। अब 4 को घाताङ्कको घाताङ्कसँग गुणान गर्न मिल्छ भनेपछि 4 को क्युब इन्टु 2/3 गर्न मिल्छ। अब यो गरिसकेपछि हामीले के गर्न पाइयो त भन्दाखेरि यो 3 भागमा छ, यो 3 गुणानमा छ भनेपछि यो र यो काट्न पाइयो भनेपछि 4 को स्क्वायर मात्रै बच्यो। यो भनेको कति हो? 4 को स्क्वायर भनेको 16 हो। यति नै हाम्रो आन्सर हो। यसरी चाहिँ हामीले घाताङ्क बनाएर घाताङ्कको घाताङ्कसँग पनि गुणान गरेर यदि काट्न मिल्छ भने काटेर लेख्न सकिन्छ। यो भयो एउटा टाइपको प्रश्न। अर्को फेरि भागमा छ, यसलाई पनि गर्न सजिलो छ। हेर्न सक्नुहुन्छ 81 डिभाइड बाई 3 छ र होल पावरमा 1/3 छ। अब यो के गर्न मिल्छ? यति सुरुमा भाग गर्न मिल्छ। 81लाई 3ले भाग गर्नुभयो भने 27 हुन्छ, होल पावरमा 1/3 छ। अब 27 भनेको चाहिँ कतिको क्युब हो? 3 को क्युब हो। 3 को क्युब गर्नु, फेरि 1/3 भयो बराबर। अब चाहिँ यस्तै गरेर गर्न मिल्छ भनेको चाहिँ 3 को पावरमा 3 इन्टु 1/3 भयो। अब यो 3 र यो 3 कट्यो, आयो कि आन्सर 3 को पावर 1 भनेको यो 3 नै हो। भनेपछि यसरी चाहिँ हाम्रो दुई प्रकारको क्वेसनहरूलाई यसरी सल्भ गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।